पछिल्लो समयमा दर्शकहरूको मायाबाट टाढिएको नेपाली सिने जगतमा नोभेम्बर रेन र नाइ नभन्नु ल दुईले आशातीत व्यापार गरेपछि राम्रो चलचित्र बन्दा दर्शकको माया नेपाली चलचित्रले पाउँछ भन्ने प्रमाणित गरेका छन्। गत वैशाख 12 गते देशव्यापी प्रदर्शनमा आएको नोभेम्बर रेनले उत्कृष्ट व्यापार गर्दै 2071 सालको सुरुवातदेखि नै नेपाली चलचित्रको शुभ संकेत बनेर आम दर्शकमा छाएको छ। त्रिकोणात्मक प्रेमकथामा आधारित यो चलचित्रलाई सेन्सर बोर्डले युनिभर्सल सर्टिफिकेट दिएको छ। नायक आर्यन सिगदेल र नायिका नम्रता श्रेष्ठको जोडीले चलचित्रमा गरेको जीवन्त अभिनयलाई आम दर्शकले रुचाएपछि यो चलचित्रले छोटो अवधिमै 1 करोड भन्दा बढीको व्यापार गर्न सफल रह्यो।
मलाई भेट्दा पनि यस्तै फिल गरिदिए।
यो मुटुमा यति धेरै माया जगाइदियो कि त्यो मायाले बिरामी भएको छ। अब त यसको उपचार पत्ता लगाउनु नै पर्ने भयो।
यो मुटुमा तिमीलाई सजाउने चाहना पुरा नहुँदै कहिले निको नहुने रोग लागिसकेछ शीतल। त्यसैले म तिमीबाट टाढा रहनै पर्छ।
घरमा एउटा छ, जहिले जाँड धोकेर आएर गिदी गर्छ अनि तोछस्। जाँड नखाँदा हुँदैन भनेको।
खान्छु त के, जातले पाएको छु। यो औँठी लगाइदिए त तेरो जातको बना, ठाउँको ठाउँ छोडिदिन्छु।
आज थाहा पाउँदैछु यो पानीसँगको सम्बन्ध।
त्यस्तै विकास आचार्यको निर्देशनमा बनेको चलचित्र नाइ नभन्नु ल दुईले पनि यस वर्ष राम्रो व्यापार गरेको छ। एउटै धारको चलचित्र बनिरहेको अवस्थामा निर्मित नाइ नभन्नु ल चलचित्रमा फरक विषयवस्तु सँगसँगै गीत संगीतले चलचित्र बजार नै तताएको छ। यो चलचित्रले गीत संगीत राम्रो भएपछि चलचित्र हेर्न दर्शकहरू हलसम्म पुग्छन् भन्ने कुरा प्रमाणित गराएको छ। बाल गायक प्रेम परियारले गाएको गीतले यो चलचित्रलाई थप उचाइमा पुर्याएको हो।
तपाईँलाई कस्तो लाग्छ आफ्नो ऋतु?
मेरी ऋतु त करोडौँमा एक छे। अनि तिम्रो ऋतु नि?
मेरी ऋतु त धरतीमा एक छे। ऋतु मलाई पनि तिम्रो आँखामा राख न त। अह, राख्दिन। आँखामा राखे भने त आँसुले बगाइहाल्छ नि।
आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ।
के गरेको यो आन्टी?
कसैको पनि नजर नलागोस् भनेर कालो टीका लगाइदिएको।
फेरि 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 नाइ नभन्नु ल।
राम्रो धारको चलचित्र बन्दा नेपाली दर्शकहरूले नेपाली चलचित्रलाई माया गर्नेमा कुनै कमी नहुने यी दुई चलचित्रले प्रमाणित गरिसकेका छन्। नेपाली चलचित्र बजारमा पछिल्लो समय आएका फिल्महरू एकाएक चर्चाको शिखरमा पुगेपछि नेपाली चलचित्र जगतमा केही आशाका संकेतहरू पलाएका छन्। यो संकेतलाई निरन्तरता दिन सके बलिउड र हलिउडतर्फ मोडिएका नेपाली आम दर्शकहरू कलिउडतर्फै फर्कने निश्चित छ।